ढङ्ग भइन्छ के हो?
कस्तो डेन्जर हो माइजू।
हजुर।
बिस्तारै है। चिप्ल्यो भने त होइन, सकिहाल्यो।
एक्ली भान्जी।
के हो क्या हामी?
कति त खिचेन नि।
डेन्जर हो कि पुल यस्तो पनि।
लामो
ठिक छ क्या, अलि मिलायो किन ट्याक्क? ठिक छ, दुइटा समाउँदैन न त्यसरी। ल ल ल।
ल भाइराजा अब ससुराली लाग्यो। हजुर दियो 5000।
6000 नि?
ए 6000।
रातो उहाँले 5000 हो।
6000 भन्न कस्तो र?
6000 6000।
हजुर म भन्दा मान्दैन यार, हजुर त्यति मान्ने यार।
सुनिस् के भने दाइले मान्दैन अरे।
दियो होला 1000 रुपियाँ दियो होला तपाईँ नि अझै।
10 दिनलाई पनि पुग्दैन नि।
साथीहरू रहेछ जानुभयो तपाईँहरू मात्रै यार।
ए राजा यो त
ओके, हाम्रो त हाम्रो के अरे कान्ता के हो बेइमानी कुरो गरेर जानु अब भ्याउँदैन जा भन्छ। चाहिन्छ नेसेसरी भन्ने त लाग्छ भन्छ।
के गरिस्?
साथीहरू रहेछ भान्जा एक्लै जानु लाग्यो होला भनेर म त।
ल भान्जी सिमरन।
बाबु भान्जा बसेन रहेछ। राजा त बस्दै गर्न। के हो? छिटो हिँड्न तिमीहरू कस्तो
पछाडि पहिला छिर त भारी निकालेर पहिला। ल हिँड्न लाग्यो ससुरालीतिर दाउनेतिर।
अनि
अब त्यही हो उहाँ टिका टल्लो गर्ने रे उहाँ पनि दाउनेमा माइजूहरूले। चाहिँ भित्रमा जस्तै कि यहाँको चलन जस्तै अनि टिका सिका फुकाएर चोखाएर अनि के अरे
जा जा जा।
जाने हो?
जा नि त।
कहाँ?
100-200 रुपियाँ दियो नि त भएर।
ल।
ए भयो त अहिले त। ए फर्किने हुन्न अरे। ल ल ल।
तँलाई आशीर्वाद दिए त हुन्छ फर्किनु त्यहाँ हुन्छ।
यो नाप्नु त यति, यो नाप्नु।
नाप त कान्छे यो ठिक बस न बस।
यो बस्ने कुरा हो कि? पछाडि कडाइ भएकोलाई 700 अरे, अर्को नभएकोलाई 600 अरे।
ए यो कडाइ भयो।
700 भनिसक्यो, 700 त होइन होला नि अङ्कल, अलि मिलाउनु न। अँ त्यो मेदीको के र? छान्ने अलि खोक अलि सानो भयो, अलि ठुलो भएन? ठिकै छ।
चाहिन्छ, यतिको चाहिन्छ।
मेदीको भाइहरू ट्रेनिङ भइसक्यो हो।
खाने हुन्छ तमा मोजा नि लाउने र पर्दैन है।
मिल्यो, राम्रो। कलर पनि ट्याक्कै मिल्यो क्या कलर।
अलि नानी अलि माथि गर।
लाउने भनेरै खोजेको
मोजा।
अस्ति किनेन होइन? किन किने अरे? थिएन, किनेन।
मोजा दिनु।
मोजा चाहिन्छ नि,
मोजा दिनु त यसो रातो छ त कलर म्याच गराएर।
रातै कलरको म्याच गर्दा नि हुन्छ नभए।
हो त्यो उयो पिङ्क कलर, त्यो त पिङ्क कलर हो, त्यो रातो यही दिनु। हो यो।
सो हामी चाहिँ अब ससुरालतिर जानु लाग्यो, नानीको बाबा घर। त्यहाँ पनि भित्राउनु पर्छ, दाउनी जानुपर्छ।
हो त्यसलाई नि
आधी घन्टा एक घन्टा चाहिँ लाग्छ, आधी घन्टा एक घन्टा चाहिँ लाग्छ होला।
100 रुपियाँ।
हामी चाहिँ अब बसमा चढिसक्यौँ। सिट चाहिँ सबै खाली रहेछ फेरि, सबै सिट खाली छाली। यहाँबाट चाहिँ अब लाग्छ होला फेरि, अब हिँड्नै टाइम लाग्छ, समय लाग्छ। नानी कहाँ हो आज? आजको यात्रा कता हो?
हामी त के खरिद्न पो जानु लागेको हो।
आज आमा घर हो? आमा घर जाने होइन? होइन?
तिर पो चप्किए झन्।
अँ
बाबाको घर हो आमाको।
टिका चप्किने क्या हो? त्यो त छक्काहरू त रिसाएर गयो कान्छी,
गम्लिन रहेछ त, पुरानो रहेछ के ड्यामेज को
ल हेर्नु त, रिसाएर गयो।
छक्काहरू त। अँ अघि के त्यो हामी गएन नि त, फर्किनु न भनेर, त्यही भएर
कहिले?
उनीहरूको चलन।
दाउनेहरूलाई यसो दाउनेको यहाँ चाहिँ फेमस भनेको मन्दिर है, दाउने मन्दिर। पूजा गर्न आउँछन् पूर्व पश्चिमदेखि है भक्तजनहरू। मन्दिरमा शिवजीको मन्दिर पनि छ। अनि रोटीहरू पनि फेमस हुन्छ, सेलरोटीहरू पनि यहाँ पाइन्छ, लोकल खानाहरू, थकालीहरू पाउने गर्छन्। गाडीमा छु, यो चाहिँ अलिक ठुलो छ स्पेस। मन्दिर चाहिँ बाटोहरू बन्दैछ धमाधम, दाउनेको माथि फोलेर, चट्टान फोडेर है, पहाड फोडेर यसरी बाटोहरू बनाउँदैछ। अझ लाग्छ होला 3-4 महिना चाहिँ कामहरू धमाधम भएर वालहरू माथिपट्टिबाट चाहिँ ढलान गरेछ। यसरी नै दाउने हामी आइसकेको छौँ। अब दिदी घर जान लाग्यो हामी चाहिँ। अनि मेरो ड्रेसअप चाहिँ यस्तो चाहिँ, ड्रेसअप चाहिँ यो होइन, ढाका टोपी लाएर भर्खर उताबाट बिदाइ गरेर भयो घरबाट चाहिँ। अनि यत्रो ठुल्ठुलो किरण हालेर सबै माथिपट्टि यो सिमेन्टले होइन प्लास्टर गरेर एकदम बलियो बनाएको छ, किनकि माथिबाट भर्रै झर्छ नि त पानी परेको बेलामा, ल्यान्डस्लाइड हुने कारण त्यही हो। त्यसलाई रोक्नलाई चाहिँ यहाँबाट चाहिँ ठुल्ठुलो वाल चाहिँ जोडाउँदो रहेछ। अब हामी चाहिँ दिदी घरतिर जानु लागेको। दिदी घर यहाँ भेना, दुलाको आमा पनि। भेना नमस्ते भेना, आराम हुन्छ दिदी? नमस्कार।
नमस्ते नमस्ते। ए ल भाइ,
ल ढोकर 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 पर्छ भेना पर्छ। ल भेना ढोकर है। चिया खाने? ल दिदी घर यहाँ होटल छ हाम्रो दिदी घर पनि, यहाँ पूर्णिमा होटल भन्ने दाउनेमा टक्क लगाएर ठ्याक्क थोरै तल तल बर्गरबाट आयो भने चाहिँ ठ्याक्क घर 4-5वटा घर कटेर चाहिँ हाम्रो यहाँ दिदीकोमा चाहिँ आउनु होला। यहाँ चाहिँ मिठो मिठो खानाहरू पनि पाइन्छ, थकाली खानाहरू, चिकन मटन फिस चाहिँ होइन ल। अनि हाम्रो नास्ताहरू पनि बनाउँछ। ए घर चाहिँ के अरे होटल चाहिँ हो, टक्कै यहाँ बसेर भ्यूहरू हेर्न पनि सक्नुहुन्छ। भ्यूहरू मजाले हेरेर चाहिँ यो चाहिँ पछि चाहिँ यो चाहिँ फुलहरू पनि यहाँ रोप्नु भयो अलिक, किनकि यहाँ धुलो हुन्छ नि, त्यही भएर चाहिँ अलिक फोहोर देख्नु भयो होला होइन, किनकि दाउनेको धुलोले गर्दाखेरि चाहिँ बाटो बन्द देखा नि त, त्यही भएर चाहिँ यहाँ आउनु होला, हजुरहरू पनि आएर खानु होला। अहिले चाहिँ होइन, पछि बिस्तारै भिडियो ग्रो भएपछि राम्रो बनेपछि म ल्याउँछु। यसरी हरियाली वन होइन, भ्यूहरू पनि देखिन्छ, थोरै डाँडाकाँडाहरू देखिन्छ। आउनु होला, यहाँ आएर चाहिँ भिजिट गर्नु होला, खानु होला, मिठो मिठो खानु होला खानाहरू। के छ भान्जी, के गर्दै हो? गेम हान्दै हो है? ए भान्जी,
त्यहाँ देखाइदिइहाल्नु त्यसलाई।
भान्जी द्या भान्जी, धन्दा नसुत्दै रहेछ भान्जी त, धन्दा नसुत्दै रहेछ। ठिक छ ठिक छ। यही हो हाम्रो दिदीको होटल चाहिँ। टक्कलाई डाइनिङ पनि टन्नै छ, फेरि 15-20 जना 50 जना पनि अटाउँछ यहाँ। चिया खाने? अँ हिजो आज गएछ बिहानै 3-4 बजीतिर, बिहानै लाग्दैछ। ल अब चिया खाने आइडिया थिएन,
साइला खै
त्यही उकालो गरेर होला आमा।
यहाँको त निकालेकै छैन हामीले।
निकालेको छैन।
यहाँको त निकालेकै छैन कि।
काटी के भनेर फेरि डरायो फेरि हाम्रो फेरि वा किन काठमाडौँको चाहिँ भिडियो गरेर पनि बुलेट चाहिँ बबाल रहेछ फेरि ब्ल्याकमा सस्सी रहेछ। ए दिदीहरूको होटल चाहिँ यो सर्रमा भिडियो गरिदिन्छु ल। पानी भइसक्यो है। अँ ए आम्मामामा आगो पनि कति ठुलो हो अब यार, रापै आएको यार। सो आगोमा बिचरा मिहिनेत गर्नुहुन्छ हाम्रो दिदी पकाउने। यो किचन हाम्रो कोठा चाहिँ यो किचन हो।
बोक्नु पर्दैन, जानै
यत्रो ठुलो आगोमा दिदी बनाउने खानाहरू।
अँ छोड। ओ
अँ तिनवटा चुलो, ए दुईवटा चुलो रहेछ। उता पनि हो क्या हो?
अँ, तिनवटा छ चुलो।
तिनवटा चुलो होइन? भिडियो छिटो बनाएको दिदीहरूको प्रमोसन पछि अहिले होइन।
होइन, त्यो बनाएको कि सबै मैले।
मान्छे समातेर त्यो पैसाको
उस हो कि सिम्पल उस हो, कटोरा हो नि, त्योमा चाहिँ कप त्यो पैसा टाल्ने हो कि।
ए पैसा टाँग्दै मैले सोचेँ पुरै पैसाले नै गरेको होला भनेर।
पैसा टाँग्ने
होइन होइन,
पैसा ए 50 पैसा हेर्नु,
मिल्नाले मिल्ला नि है। खै
50 पैसा यो र यो मिल्यो भने 1 रुपियाँ हुने होइन? 50 पैसा रुपियाँ 5 रुपियाँ, 5 रुपियाँ त अलि ठुलो हुन्थ्यो यो।
होला यहाँ त होला है 5।
भोलि बिहानसम्म त खोलेर भ्याउला। किन तैँले पनि के गर्ने हो र?
यो मान्छे
1 रुपियाँ हो,
खै ठिक छैन, के गर्ने हो र? टचअप गरिदिन्छ अलिक।
पुरानो वाला रहेछ त।
के टचअप गरिदिनु? ए उपर गरिदिन्छु म। गरिदिन्न कि कस्तो
1 रुपियाँ पहिला
उसवाला टिका तँसँग के वाला?
यो कुन पैसा त फेरि?
टल्कीवाला छैन, कालो मात्रै छ, सिम्पल कालो।
सेतो
I don't know.
Nepal. यो कुन पैसा?
तर टल्की नै हुनुपर्ने हो भाइ, अस्ति राजकालले
नेपालकै हो।
हेर न पुरानो पैसा छ। यहाँ पनि टाँसेको छ भान्जीले
जा तल गएर खोलिदिनु न।
सजाएर होइन, पुरानो पैसाहरू जम्मा गरेर राख्नु भएको अरे।
मान्छे राख्नु ल।
गरमको खैर, गरमको खैर।
मेकअप त होइन।
अँ होइन, यहाँ राखेको हो कि।
चाहिँ के हो के
होइन, उहाँबाट बोलाउनु पऱ्यो नि, नभए जाँदै गरौँ उहाँ गएर कोसी आउँछ।
आउनु होइन, आउनु।
धेरै गर्नु छैन,
धेरै गर्नु त छैन तर
यो नाम्लो यो तल भयो,
नाम्लो
ल ल बोक ल।
ए यसको नि ढङ्ग रहन्छ कि के हो पोखरी?
होइन बोक्छ,
भोक अलि मिलेको कि नै राम्रोसँग अलि
हामीले बोक्दा बोक्दा मिल्दैन र।
होइन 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 के भन्छ ल खाँदा जान्छ।
ल
यहाँ छैन, उहीँ पुग्नुहोस् क्या तपाईँ पनि।
ल है गाइज, हामी चाहिँ अब हिँड्न लागेको यहाँबाट चाहिँ अब ससुरालतिर जान पर्यो। हाइवेमा छौँ क्या अरे। दिदीहरूबाट चाहिँ निस्किन लागेको यहाँबाट चाहिँ दिदीहरूबाट। यहाँ चाहिँ हाम्रो दाउनीको ठुलो छोरीको होटल हो यहाँ चाहिँ। सो आउनु होला हजुर पनि यहाँ चाहिँ आएर चाहिँ मिठो मिठो खानाहरू खानु होला भन्दै हामी चाहिँ यहाँबाट अब बिदाई हुन लाग्यो। भाइ पनि भारी बोकिसकेको छ। यहाँ चाहिँ रोटीहरू अनि रक्सी अनि यहाँ चाहिँ भाले छ, यो लोकल भाले अनि ठेकी अनि पछि पछि आउँदै गएको दिदीहरूको होटलमा चाहिँ होइन। सो त्यही नै हो आजको ब्लग चाहिँ। माथि गएर चाहिँ भिडियो बनाउनु मिल्दैन होला, आजको ब्लग चाहिँ यति नै हुन्छ होला। अलिक थोरै माथिसम्म चाहिँ भिडियो बनाउँछु, त्यसपछि निस्किन्छु होला। यो बाटोहरू बन्दैछ, गाडीहरू यो हाइवेको छेउमा। ल जाऊँ।
एकदमै फास्ट निस्किरहेको छ पछाडि।
र हामी चाहिँ अब दाउनेतिर जानु लाग्यो, ससुरालतिर कोसेली लिएर। बाटो चाहिँ यस्तो अप्ठ्यारो रहेछ बाबा, कस्तो फोहोर हो यहाँ, नालाहरू त कति फोहोर छ है। के हो यो दाउनेको टिमहरू, के हो यो स्थानीयहरू बेसरी सफा राख्नु भयो त दाउने फेरि होइन। बेसरी गाई पनि सुतिराखेको त्यही फोहोरमा। बाटो चाहिँ यो पारा चाहिँ अलिक भएन, समितिहरू सबैतिर यस्तै हो फेरि, हाम्रोतिर पनि त्यही हो।
पाराले भएन भन्दैन।
बाटो चाहिँ अलिक राम्रो रहेछ यहाँ सिँढीवाला।
त्यही हो भने।
हो, हामी छजना, भेना दुइटा भेना, भाइ, छोरो अनि भान्जी, बुढी अनि म उकालो चढ्दै हो। यस्तै छ डाँडाकाँडा। ओ, हामी फेरि कहिले नहिँड्ने मान्छे फेरि होइन भान्जी?
म स्याहार्दा भइसकेँ।
ओ, स्याहाँ भइसक्यो। आया आया, उनीहरू त भास हिँडेको त यार, उनीहरू छिटो हिँडेको त, लास्टै गाह्रो यार। आया, ए भाइले नि कराएर राख। हामी चाहिँ अब यो माथि ओभर हाइवे भइहाल्यो के अरे, मेन हाइवे। होइन होइन, भान्जीलाई समात्नु पर्ने हो। भेनाले त राम्रो छ भने त बाटो त यार झन् डेन्जर खतरनाक रहेछ त। ओ, जङ्गलको बाटो रहेछ यो।
हिँड्नुको त ठिकै हो मान्छे,
यस्तो हिँड्ने बानी।
यहाँ त ग्राउन्ड पनि रहेछ क्या, फुटबल ग्राउन्ड। दाउनीमा पनि गाह्रो छ यो पाहाडतिर चाहिँ। यसो ग्राउन्डहरू चाहिँ फुटबल ग्राउन्ड पनि तलबाट हिँडेर आएर 10-15 मिनट यिनीहरूलाई त बानी भइसकेको छ क्या त। हामीलाई चाहिँ अलि हिँड्नै गाह्रो।
गाइजहरू सास फुल्लिसक्यो। भारी बोकेको भए त तलको तलै हुने।
भारी धन्दै छोरीले बोकेको छ यार।
म त यस्तो झन् कहिले हिँड्दै।
कस्तो डेन्जर हो माइजू।
हजुर, गाडी त बिस्तारै है।
बाटो पनि अप्ठ्यारो रहेछ यार। ल हिँड्दै गरौँ, हिँड्दै गरौँ भेनाहरू। बाटो यस्तो अप्ठ्यारो छ है, यस्तोमा नि के डराउँछ छ्या होइन। कहिले नहिँड्ने मान्छेहरू यस्तो हुन्छ कि डराउने। सो बाटो चाहिँ एकदम साँगुरो रहेछ, सर्कल आएको के अरे, उताबाट आउनुपर्छ ठ्याक्क होइन, त्यो गेटबाट पनि आउनु मिल्छ, त्यो पनि त्यस्तै हो फेरि, सिँढी सिँढी छ। धारा पनि रहेछ यहाँ। क्या अरे, कहाँ तिमी यो बाटो हिँड्यौ? ए यसरी पानीहरू चाहिँ सप्लाई हुँदो रहेछ। यहाँको पानी चाहिँ लास्टै मिठो हुन्छ है, फेरि चिसो न चिसो। जाडो महिनामा चाहिँ अलि लास्टै चिसो आउँछ के अरे, गर्मी महिनामा चाहिँ चिसो पानी माथिबाट मूलबाट फुटेर पानीहरू चाहिँ आउँछ। यहाँ चाहिँ मन्दिर अनि बुद्धको ऊ पनि छ, गुम्बाहरू पनि छ, अनि शिवको यो हाम्रो मन्दिरहरू पनि छ। यहाँ सोमबार सोमबार बोलबम पनि हुन्छ अहिले होइन, वर्ष वर्षमा चाहिँ बोलबमहरू पनि हुन्छ, आउँछन् मान्छेहरू टाढा टाढाबाट दर्शनको लागि। कस्तो लागेको छ बिहान?
ए लो फर्के है।
एक्सर्साइज हो, एक्सर्साइज पनि भइरहेको है।
खतरा खतरा खतरा।
ल ठिक छ ठिक छ। नानीहरू चाहिँ अलि हिँड्न नसक्ने भएको हुनाले अलि बिस्तारै बिस्तारै आउँदैछ कान्छीहरू चाहिँ। ए अब पुग्न लागिसक्यो, मन्दिर पनि आइसकेको छ बाटो चाहिँ।
चिप्लो भयो त होइन, सकिहाल्यो।
एक्ली भान्जी।
यसो उसो गर्दै आइपुग्यो हामी यहाँसम्म।
के अरे दाइले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि सजिलो बाटो छ भन्नुभएको थियो।
के सजिलो त अब यस्तै सजिलो हो, एकदम सजिलो बाटो चाहिँ ठिकै छ।
धेरै सजिलो रहेछ। धेरै।
त्यही भएन एक्सर्साइज भइरहेको छ के अरे होइन, खाली पेटमा आइसक्यो। अब त्यो बाटो पनि हामी चाहिँ अब 10-15 मिनटमा चाहिँ हामी पुगिन्छ अब आफ्नो मन्जिलमा। पश्चिमबाट होइन भएन,
यसरी हिँड्यो होला नि त्यसो भए त यसरी।
होइन, अहिले झर्ने ठिकै हुन्छ कि त्यहाँबाट
कहाँ
ए
ओह्रालो उताबाट आउँदा सिधै उतै हुनुभयो उल्टी आइएम पछि फेरि आउँछ तिमीहरू
सिधै हिँड्यो नि, के हग्दैछ क्या। ल भेना ल, ओके ओके। अर्को भेना चाहिँ जाने पाहाडको नभने पनि एकदम डाँडा काँडामा हुर्केको हो नि त, त्यही भएर।
म पूजा गर्न जाने मन्दिर पनि यहाँबाट रहेछ।
के हो क्या
कति त खिचेन नि।
डेन्जर हो कि पुल यस्तो पनि।
मेरो हात फेरि फुटेको जस्तो भएछ क्या, फुटेछ नै भन्नु। आजाऊ।
आउनुपर्छ राजा।
हजुर।
Security guard.
हामी चाहिँ अहिले ठ्याक्क दाउनेको ठ्याक्क फेरि घरतिर फर्किन लाग्छौँ। मन्दिर चाहिँ यो भइहाल्यो क्या, दाउनेको मन्दिर। यहाँबाट चाहिँ लेफ्ट साइडतिर देब्रे साइडतिर छ। यहाँबाट चाहिँ यो फर्किने बाटो, यता उताबाट चाहिँ आउने बाटो हो। आइरहेको छ मान्छेहरू पनि पर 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 आइरहेको हो। हामी चाहिँ जाँदै हो। साइड चाहिँ यताबाट पश्चिमबाट पऱ्यो अरे, त्यही भएर बाँदर पनि कहाँ हो, माथि हो बाँदर हेर्दै बसिरहेको। सो त्यही नै हो आजको भ्लग चाहिँ। उहाँ गएर चाहिँ बनाउन मिल्दैन होला। सो आजको भ्लग चाहिँ यति नै हुन्छ होला। सो यस्तै यस्तै मेरो भिडियो हेर्नलाई चाहिँ कहीँ जानु पर्दैन, टक्क युट्युबमा जाने, गाउँले भ्लग सर्च गर्ने, हेर्ने, भिडियोहरू हेर्ने, रमाइलो गर्ने, इन्जोय गर्ने, त्यही नै हो। बाई बाई। अहिले भने हामी चाहिँ निस्किन्छौँ होला। यस्तै यस्तै राम्रो भिडियोहरू आउँदै गर्छ। अहिले भने म राखिदिन्छु। See you next vlog. के भन्छ, भारी पनि बोक्दैन भन्छ कहिले नि, यसो नभन न हौ, सिक्न पऱ्यो नि।
जाकेट फेरि।
बाइक पनि आउँदो रहेछ फेरि, बाइक भएर नि हिँड्दो रहेछ फेरि। उतातिर चाहिँ गुम्बा हो के अरे है, यही साइड जाने चाहिँ गुम्बा हो। उताबाट पनि छ मेन गेट छ के अरे, यहाँ के अरे स्कुल पनि छैन नि, गुम्बाहरूलाई त्यहाँ पढाउने स्कुलहरू पनि छ।
यता एनसेलको टावर नजिक भएछ है।
एनसेलको टावर एनटिसीको मात्रै टिप्ला नि।
कहाँ हो?
हँ, बोका कुखुरा सफा गर्ने नास्ता पनि पाइन्छ अरे।
कहाँ हो हजुरको ससुराली? हँ? मलाई थाहा छैन, उसलाई थाहा छ कि।
हँ, के?
हजुरको ससुराली कुन हो?
हँ, के
कुन हो कि?
गर्नुभयो।
उता
यो त लामो भयो क्या त।
फुलाले
ठिक छ क्या,
कानको इना झमाले ऐसे इना झमाले तारा के पामाको
अलि मिलायो किन ट्याक्क ठिक छ। दुईवटा समाउँदैन त्यसरी।
ल भएन, ठिक
ल ल ल
ल भान्सा टोपी लगाऊ।
जाऊँ भान्जी, सजिलो छ कि गाह्रो छ भान्जी? ल क्या।
ज्याकेट भएन रे, ससुराली आउँछ ज्याकेट।
होइन, ज्याकेट त निकाल्ने एकछिन लागि।
ल कुनै लट्ठी ल बाजाल पैसा हानिदिनुहोस् है, नाचिदिनु।
अनि यसरी नै हान्ने क्या
बल्ल लाग्यो होइन।
पे मर्न वाङ खेलेर यही
भयो। यसो मिलाउँदै मिलाउँदै गरेर ल, काट्दै हाल्दै गरेर भित्र छिरेको है। काट्दै मिलाउँदै गरेर ल।
ज्वाइँलाई लाएन, ज्वाइँलाई ठुलो ढुङ्गा हानिदिनु। ज्वाइँलाई त ठुलो ढुङ्गाले हान्नुपर्छ नि, ज्वाइँलाई त ठुलो ढुङ्गाले हान्नुपर्छ। बेइमान गरेर छोरी लगिदिएपछि त।
माथि लैजाउँ, माथि यता
खाना
जाने सानो 0.5 हो।
के भन्छ ढौमा
त्यतै पछि यहाँको सम्पत्ति त लडिदिँदैन। सोध्नु हुन्छ। पहिला यहाँ भारी बिसाउनु पऱ्यो, थाकिसक्यो बिचरा बच्चा। यता गर्नु भयो कि पहिला? यहाँ भारी थाकिसक्यो। भान्जा भयो नि त नि।
हिरा माने हो मिनङ।
यहाँ
खै माइलो आएन? किन? ए
घर चाहिँ यस्तै हो है।
घर त्यस्तो होइन कि, छोरी लैसक्यो, घर कस्तो भयो कि? छोरी राम्रो त भइहाल्यो नि, छोरी ज्वाइँ। माथि अर्को ज्वाइँ उफ्रेछ यार, माथि अर्को ज्वाइँ उफ्ऱ्यो फेरि। ल, हिँड्नु, नानी।
भान्जा।
ठेकु बुझेन हो?
हो, त्यो ठेकु, ए भान्जा यता। पहिला यता आमालाई। यो राख्नु, यो ठेकु के? त्यो अनि यो पनि हो, ल।
हेलो।
ल, धन्यवाद।
बस्नु भाइ। बस्नु के?
ल, होइन, बस, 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 बस।
खुट्टा छोइ छैन? बाजेलाई, बाजेलाई हो।
अब भाइ फोन जाता क्या भन्ने फोन जाता क्या नखाए।
अब अरू
अनि ज्वाइँलाई ढोका चाहिँ आफूले पनि ढोक्नुपर्छ है। खालि ज्वाइँलाई मात्रै घोप्टा छ, घोप्टा छ। आफूले पनि नढोक्ने, अरूलाई पनि ढोका ढोकै गर्नु।
तर नान्जे कि मिनाङ चाहिँ माजो रोक्ने। क्या मिना माजो रोक्ने क्या नान्जे बुझ्ने।
नान्जे चाहिँ कान त, नानीको चाहिँ कान तान्ने।
मिना माजो त। आँखा निनी मुसी।
तिहारमा चाहिँ टिका लाउने मिल्ने गरी।
आमा पनि ठुलो भइहाल्यो।
सालीले त चिन्यो होला।
साली पनि ढोक्दलाई।
सालीले चिन्नै पर्ने साली।
बुहारी।
बुहारीलाई त भेनाले के रे?
बुहारी ढोक्दलाई।
बुहारीलाई।
हो, अमाजीलाई पनि ढोक्नु पर्यो नि। अमाजीलाई पनि ढोक्नु पर्यो।
के भन्छ अरे, कान्छा।
हजुरलाई पनि होला नि ढोग्ने, कहिले?
हाम्रो अरुणको साथी।
ल, ल, भेनाले ढोक्नु पर्यो, भेना, दिदी भेना ढोक। ल। खै ढोकेन कि साराले त दिदी भेनालाई? बाजेले दिन्छ।
बाजेले बाजेकै भाग दिन्छ हो।
बाउले त छोरी दिन्छ।
हो कि? ल। अब
फोटो खिच्यो कि मोबाइल आउन।
धेरै त अलिक पछि बोकाउन सक्यो भने सकोस् ऊ।
सक्ने भनेर गर्ने नि।
कहाँ मैले हेरेँ ऊ। खोइ बसको चाहिँ
चाय बसेको नाका?
भुलेँ।
हो, फोको छ नि बराइ।
हो, त्यो त सब भन्नु पर्यो।
खोइ।
होइन, हामीलाई होइन।
माले।
उता, उता, माले, माले।
माले, माले।
होइन भने।
फेरि जोड छान्ने छ।
अनि? त्यही त नि।
दाइलाई त हामीले बाटोबाट मिसाएको।
अनि जोड छान्ने बोपला।
म त
बाटो देखाउनु।
अलिक मिल्दैन भनेर भयो होला।
माले
गोजाङ काल्के तले।
खामाङ
ङाइ मम्मी कि देछ क्या होना कानी नि हो
हँ?
बाजु नाकमा पेन्सिल लगाउँछ अरे नाकै त।
मान्छे आमा चाहिँ हिउँसो मान्ने के हिँड्छ बेला, हिउँसो मान्ने के हिँड्छ बेला, सामान
बाजे पेन्सन कति छ?
हजुर
कति पेन्सन बाजेको?
भित्री क्या।
12,000। एक महिना पेन्सन हालिदिउँ।
त्यही त भनेको, लास्टै भारी।
आशिष
खुसी लाग्छ।
यहीँ बस्ने के भान्जी, आउनु ल, यहीँ आउनु के। ए सोल्टिनीले पानी ल्याइदिनु।
सोल्टी नआएर हो कि भान्जी भाइ?
हात धोइदिनु पर्ने।
हजुर जानुभएको पनि अङ्कल। ल मैले यस्तो सुविधा गर्दै थिएँ।
भेनालाई त साबुन लाएर पोतारिदिनु पर्छ।
हजुरले धुनुभयो अङ्कल।
मैले हाल्छु।
भेनालाई त त्यहाँनिर खाक्सीले घोट्ने धोइदिनु पर्ने कुरा।
भान्जीलाई यहाँ हात धुन पठाउँदाखेरि पनि जानुभयो के अरे, यतिको चाहिँ हुनुपर्छ है मान्छे भइसके पछाडि। हामी त यहाँ
पाता खान्छ यसले त, के के हो? फुल खाएको पाता खाएको, पाता खान्छ होइन, पाता खाँदैन नि, पाता खान्छ कि आत्तिएर खान्छ क्या बिचरा।
तर फलफुल हो नि त खाने होइन, जङ्गलमा फलफुल नभएर त नि यस्तो खाएको चाहिँ।
त्यही त हो नि। नखान्छ। कस्तो भएर खाना? ओ लाइन पनि आयो। हामी चाहिँ स्टार्ट गरिसक्यौँ है।
यतिको कन्फिडेन्ट चाहिँ हुनुपर्छ क्या।
के र के खान्छ?
ससुराले आएर त्यो पनि फर्स्ट टाइम खाँदा खाँदा मोबाइल तेर्छ।
ठिक छ।
हामीको गाउँघरमा
चटनी हाल्दैछ, मुलाको चटनी। यता चाहिँ बाले फेरि किनेर ल्याएको मिठाई भयो हो, किनेर ल्याएर प्याक गर्ने होइन?
खानु खानु।
हजुर होइन होइन बाबा, खुले नखाने।
खानुहोस्। अलिअलि खाइके।
ए मुखमा
यहाँ 20 रुपियाँको चिज छ।
खाएन भने त फेरि हुँदैन नि त्यहाँनिर।
ओरिजिनल चिज हो। दाउनेमा भात सात खाएर चाहिँ हामी चाहिँ अब यस्तो वाकिङ जानु पर्छ कि भनेर होइन। होइन मान्छे कस्तो लागिरह दाउने? कति पछि आइदिनु भयो? कति पछि आउनुभयो? हो नो
भयो कि के हो र?
नानी त उतै भुलेर कान्छी त यार। कसो भर्खरै खानासाना खाइयो, भिडियो इन गर्छु भनेको होइन, फेरि के गर्ने, फेरि ससुराल गएको पनि भिडियो हाल्नु पऱ्यो। त्यही भएर सरी माफ गरिदिनुहोस् है चुल्ला चाहिँ। यो चाहिँ यहाँ पिकनिक स्पोट रहेछ फेरि, यहाँ पिकनिक स्पोट अहिले भने खाली छ है फेरि। सो त्यही नै हो आजको भ्लग चाहिँ यति नै हो। Thank you so much for मलाई यति धेरै माया सपोर्ट गरिदिनु भयो। सम्पूर्णलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु भन्दै अब भेट्नेछु अर्को भ्लगमा। Bye bye.